नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा क्रियापद भनेको के हो र क्रियापद कति प्रकारका हुन्छन् यसका बारेमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। वाक्यमा कर्ताले गरेको घटना, अवस्था, प्रक्रिया वा स्थिति जनाउने शब्दलाई क्रिया भनिन्छन्। क्रिया बिना वाक्य पूरा हुन सक्दैनन्, त्यसैले यो वाक्यको आधारभूत एकाइ हो। यसले वाक्यमा विधेयको काम गर्छ। अब क्रियामूल र क्रियापद। क्रियामूल भनेको के हो? क्रियामूल भनेको नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई क्रियामूल भनिन्छन्। सामान्य अर्थमा भन्दा जस्तै पढ्नु, लेख्नु, सुत्नु, जानु, आउनु, गर्नु, खेल्नु, हेर्नु, दिनु, लिनु आदि हुन् क्रियामूल। अब क्रियापद। क्रियापद भनेको वाक्यको अर्थ पूरा गर्ने क्रियालाई क्रियापद भनिन्छन्। जस्तै खान्छ, गयो, भन्छ, जाला, पढ्ला आदि हुन् क्रियापद। अब क्रियामूलबाट क्रियापद कसरी बनाइन्छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जस्तै हामीले उदाहरण हेर्न सक्छौँ। सक्नु क्रियामूल हो। यसलाई वाक्यमा प्रयोग गर्दा जस्तै दिनेशले काम सक्यो। यस वाक्यमा प्रयोग भएको सक्यो क्रियापद हो। जस्तै हामीले अर्को उदाहरण हेर्न सक्छौँ। प्रभाले कथा पढिन्। यस वाक्यमा प्रयोग भएको पढिन् क्रियापद हो र यसको क्रियामूल हुन्छ पढ्नु। अब तपाईहरुले त थाहा पाइसक्नु भएको होला क्रियामूल भनेको के हो र क्रियापद भनेको के हो। अगर तपाईहरु क्रियाका प्रकारहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। अगर तपाईहरु सकर्मक क्रिया भनेको के हो, अकर्मक क्रिया भनेको के हो, समापक क्रिया भनेको के हो, असमापक क्रिया भनेको के हो, यी क्रियाहरूको बारेमा जान्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि हामी यो भिडियो छिट्टै नै लिएर आउनेछौँ र हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।